9 महिनापछि फेरि अहिले ढल्यो भरे भोलि नै ढल्छ भन्ने अवस्थामा पुगेको सरकार देउबा दम्पतिको बाणीले फेरि जोगिएको छ। शेरबहादुर देउबा परिवारको थाइल्यान्ड भ्रमण र यसबीचमा माओवादीले सत्ता परिवर्तनका लागि गरेका प्रयासका कारण स्वयं प्रधानमन्त्री केपी शर्मा ओली समेत सरकार सकेसम्म टिकाउने भन्दै मिसन 84 तर्फ केन्द्रित हुन कार्यकर्तालाई निर्देशन दिएका थिए। देउबा नेपाल फर्किएपछि के हुन्छ भन्ने कौतूहलताका बीच विमानस्थलबाटै तथास्तु भनिदिए। अब तत्काल त्यो सम्भावना टरेको छ। बुधबार कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले सभापति फर्केपछि अर्कै तरिकाले अघि बढ्ने बताए। कंग्रेसका अरू पदाधिकारीसँगै उपसभापतिले नै यत्तिको अभिव्यक्ति दिएपछि ओलीको मनमा झनै चिसो पसेको थियो। फलत 12 घण्टापछि देउबा नेपाल ल्यान्ड हुन लागेको जानकारी भएका ओलीको छटपटी झनै बढ्यो। लगत्तै देउबालाई टेलिफोन गरी सरकार नढल्ने सुनिश्चितता मागेको विषय सार्वजनिक भइसकेका छन्।
सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि। र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन।
यी सबै गतिविधिले गठबन्धनमा अविश्वास कतिसम्म बढेको छ भन्ने तथ्यलाई पुष्टि गर्छ। तर तत्कालका लागि देउबा दम्पतिको आशीर्वादले सरकार जोगिने भए पनि ओली देउबाको बेमेल यसै शान्त होला त भन्ने प्रश्न भने कायम छ। किनकि अहिले सरकार ढाल्ने चेतावनी सरकार असफल भएका कारण होइन, कंग्रेसले भाग नपाएका कारण हो। कंग्रेसले गभर्नर पाउने सहमति भए पनि एमाले फेरि भाँजो हालेको छ। यही बीचमा निर्वाचन आयोगको प्रमुख आयुक्त पद पनि खाली भएको छ। अहिलेको सहमति अनुसार देउबाले चुनावी सरकारको नेतृत्व गर्नेछन्। त्यसका लागि आयुक्त मात्र होइन, अरू प्रमुख अड्डाहरूमा पनि आफू निकटको व्यक्ति देउबालाई चाहिएको छ। आइजिपी लगायत पद लिइसकेको भन्दै कंग्रेसले अहिले गभर्नर र आयुक्त दुवै मागिरहेको छ। तर एमाले भने एक पद मात्र दिन सकिने अडानमा छ। अहिले देउबालाई सरकार जोगाइहाल्नुपर्ने बाध्यता पनि यति मात्र हो। अर्कोतर्फ माओवादीले ब्ल्याङ्क चेकवाला कार्ड फाल्न छाडेको छैन। संसदीय दलको बैठकमै प्रचण्डले समीकरण फेरिने बलियो आधार तय भइसकेको र देउबा नेपाल आएपछि थप कुरा हुने बताएका थिए। ओलीले नियुक्तिमा ल्याङल्याङ गर्दा माओवादीले भने सबै नियुक्ति लिन कंग्रेसलाई अफर गरिरहेको छ। अर्थात् प्रचण्डको आत्मविश्वास पनि भागबण्डाकै कारण सरकार ढल्छ भन्ने नै हो।
नेपाली कंग्रेस र एमालेकै नेताहरूभित्र पनि हामीले पर्याप्त मात्रामा सरकारप्रति असन्तुष्टि बाहिर बोलेर पनि सुनेका छौँ, लेखेर भनेका कुरा पनि हामीले हेरेका छौँ। त्यसकारण स्वयं सरकारमा भएका पार्टीका धेरै नेताहरूले पनि असन्तुष्टि व्यक्त गरिराखेको हुनाले पनि यो सरकार धेरै जान सम्भव देखिँदैन भन्ने कुरा नै मैले भनेको हो।
तर ओलीलाई कंग्रेसबाट असहयोग भने जारी रहनेछ। त्यसको पछिल्लो उदाहरण हुन् पूर्णबहादुर तामाङ कान्छाराम। ओलीले राज्यमन्त्रीबाट हटाएपछि ओली सरकार नै विष हो भन्दै ढाली छाड्ने लाइनमा उनी पुगेका छन्। तर ऊर्जा मन्त्री दीपक खड्काकै तीव्र दबावपछि देउबाकै सिफारिसमा उनी हटाइएका विषय सार्वजनिक भइरहेका छन्। अहिले उनी सार्वजनिक सञ्चार माध्यममा प्रधानमन्त्री विरुद्ध त त ममको भाषा बोल्दै हिँडेका छन्। तर ओलीलाई भने यस्ता भाषणले खासै फरक नपार्न सक्छ, किनकि आरजू र देउबा रिझाए पूर्णकाल प्रधानमन्त्री बनिरहनेमा ओली ढुक्क छन्। तर कसैको पनि अपमान नसहने ओली आरजू र देउबाले साथ दिए तापनि कंग्रेसको एउटा ठूलो तब्का छ जसले अहिले पनि सरकारको विरोध गर्न छोडेको छैन। त्यो विरोधलाई कसरी लेलान् त्यो अर्को पाटो छ। अहिले भूराजनैतिक हिसाबले पनि भारत, पाकिस्तान र बङ्गलादेशको तनावमा भुल्दा नेपालको सत्ता सुरक्षित रहेको अर्थमा कंग्रेस एमाले हेरेका छन्। यो सत्ताका देवता देउबा हुन्। काङ्ग्रेसको निर्णय वा आक्रोश होइन, देउबाको निर्णय वा असन्तुष्टि नै सरकार ढल्ने वा नढल्ने निर्णयका प्रस्थान बिन्दु हुनेछन्।